सुनसरी गोलीकाण्ड आखिर कसरी भयो त? आजको यो भिडियोमा म तपाईहरुलाई विशेष जानकारी गराउन गइरहेको छु। म यति बेला सुनसरीबाट तपाईलाई विशेष ग्राउन्ड रिपोर्ट देखाउँदैछु। बिहानदेखि जाम यी गाडीहरू, यो त मात्र उदाहरण हो। यसरी बाटोमा एक लाइनले कयौँ किलोमिटरसम्म गाडीहरू जाममा फसेका छन्। सुनसरीमा गए राति गोलीकाण्ड भएको छ। दुई समूहबीच झडप भयो, अर्थात् दुई समूहबीचको विवाद यसरी उत्पन्न भयो कि प्रहरीको गोली लागि एकजनाको ज्यान गएको बुझिएको छ। तर यस विषयमा थप आधिकारिक पुष्टि हुन बाँकी छ, थप अनुसन्धान भइरहेको छ। बोलबम जाने क्रममा कोशी नदीतर्फ प्रस्थान गर्दा डीजेका साथ भक्तजनहरू प्रस्थान गरिरहेका थिए र सोही बीच दुई समूहबीच विवाद भयो र एक्कासी खै कसरी हो कसरी गोली चल्यो, जसमा स्थानीय ओम प्रकाश मेहताको निधन भइसकेको पुष्टि भयो। अब यो विषय यति बेला विकराल बन्दै गइरहेको छ। सुनसरीको विभिन्न ठाउँमा देवानगञ्जमा भएको घटना, अर्थात् देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा भएको घटनाको विरुद्धमा सुनसरीको लौकही, भोक्रा, इनरुवा लगायतका विभिन्न ठाउँमा र विराटनगरसम्म यति बेला तनावको अवस्था छ। अहिलेका वर्तमान सिडिओ वासुदेव घिमिरे लगायत सुरक्षा निकायका प्रमुखहरूलाई सुनसरी जिल्लाबाट अन्तै तानिएको छ। यति बेला सुनसरीको अवस्थाको बारेमा तपाईहरुलाई ताजा जानकारी गराउन गइरहेको छु। सुरक्षा निकायहरू तानिसकेपछि थप नयाँ सुरक्षाका निकायका प्रमुखहरू सुनसरीमा आइसकेको छ। एक आपसमा सद्भाव कायम होस् भनेर जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति पनि जारी गरिएको छ र यति बेला दुवै समुदायका अगुवाहरू सरोकारवालाहरूलाई समयमै ध्यान जानु अति नै आवश्यक छ। सुनसरीमा थप अप्रिय घटना नघटोस् भनेर नेपाल आर्मी पनि परिचालन गरिएको छ। कर्फ्यूलाई समेत उल्लङ्घन गर्दै युवाहरू नारा जुलुसका साथ सडकमा ओर्लिएको छ। यो घटना एउटा घटना मात्र होइन, बल्कि पुरै नेपाली समाजलाई सचेत हुने यो दिन पनि छ, बताउँछन् आम नागरिकहरू। कोही तेस्रो शक्ति आएर देशमा कुनै किसिमका साम्प्रदायिक द्वन्द्व फैलाइएको छैन लगायतका जिज्ञासाहरू उठिरहेको छ। जे जति भए पनि यति बेला हामी तपाईँ सबै संयमता अपनाउनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यति बेला सुनसरीको यो तनावपूर्ण अवस्थामा सबै एकजुट भई कुनै पनि किसिमको अप्रिय घटना नघटोस्, जुन घटना घटिसक्यो त्यो घटनाको दोषी को हो त्यसलाई नियम र कानुन बमोजिम चाँडैभन्दा चाँडै कडाभन्दा कडा कारबाहीको माग राख्दछ स्थानीय युवाहरू। दुई समुदाय र यस्ता घटनाहरू अब पुनः नघटोस्, यस विषयमा एउटा ठोस नियम र कानुनसहित दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग म स्वयं गर्दछु र तपाईँहरू पनि यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। म पवन रौनियार तपाईँको कमेन्ट पढेर 100% हजुरको रिप्लाई दिने प्रयास गर्नेछु। संयमता अपनाऊ, एक अर्कामा सद्भाव कायम गरौँ, घटेको घटनाको दोषीलाई कडाभन्दा कडा कारबाही गरौँ। अहिले घरपिछे सामाजिक सञ्जालको पहुँच भएको हुनाले सामाजिक सञ्जाल पवन रौनियारबाट म पवन रौनियारको यो रिपोर्ट।